शुभकामना, happy birthday to you.
जन्मदिनको लाख लाख शुभकामना। सानो सानो पारेर काट्नु।
अब नाक गुलियो हुन्छ।
उहाँले ल्याइदिइहाल्नुभयो। दाइको फेरि यहाँ सेम हेर्दा महामध्येका एउटा श्रद्धेय दाजु मदन दाईसँग सहकार्य गर्ने शुभ अवसर पाएको छु। अब तपाईँले सोधिहाल्नुहुन्छ, तपाईँले सोध्नै नपर्ने कुरा सबै भनिदिन्छु म।
अवश्य।
अत्यन्तै शालीन भद्र, मैले त सबैभन्दा बढी नजिकबाट चिनेको उहाँको परिवार, त्यसपछि चिनेको म हुन्छु होला, हामी गौरी दाई हामी हुन्छौँ। यो बकैदा यो ढिट गरेर भन्न सकिने कुरा। शालीन भद्र हुनुहुन्छ, कोमल हुनुहुन्छ। उहाँको आँखामा आँसु सर्वाधिक मात्रामा आइ नै हाल्छ, यहाँको मतलब मुटुमा छोइहाल्छ कुनै भावना, कुनै घटना परिघटनाले। र कला र संस्कृतिप्रति अब्बल हुनुहुन्छ। केही फुर्सद भयो भने मात्तिनी पात्तिनी गरेर हिँड्नुहुन्न, कलम लिएर कापी लिएर बस्नुहुन्छ र सिर्जना गर्नुहुन्छ। एक से एक सिर्जनाहरू छ। उहाँहरूले बनाएका टेलिसिरियलहरू अहिले पछिल्लो समयमा बनेका फिल्महरूभन्दा धेरै उत्कृष्ट टेलिफिल्महरू जो कि आजभन्दा 20, 30, 25 वर्ष अगाडि बनाएका भइसक्यो होइन।
37 वर्षै भइहाल्यो नि, 37 वर्षै अगाडि।
त्यसले गर्दाखेरि दाइसँग सहयात्रामा संसारका 38-40वटा देश घुम्ने शुभ अवसर पनि पाइयो। 38 पैसा पनि खर्च भएको छैन मेरो, सबै उहाँहरूको प्रताप र कृपा हो।
खल्तीमा राखेको कुरा चाहिँ बोल्नु।
र ऐतिहासिक कालजयी टेलिफिल्महरू खेल्ने शुभ अवसर पनि पाइयो। स्वदेशकै पनि 60-65वटा जिल्लामा सँगसँगै एउटै स्टेज सेयर गरेर पर्फर्म गर्ने शुभ अवसर पाइयो, म्युजिक भिडियोहरू। अब समग्र रूपबाट भन्यो भने मेरो नितान्त व्यक्तिगत कुरा हो यो। मैले त महलाई बोल्ने भगवान्को रूपमा मैले हेर्ने गरेको छु। कहिले पनि उहाँहरूले मप्रति एउटा ईर्ष्या यसो उसो एउटा हुन्छ नि, सहकार्य गरेर हिँडिसकेपछि कहिले अब हरिले इन्टरभ्यूमा पनि भनेको छ, 15 गतेमा चाहिँ राजा राम र किरण केसीले मलाई गुल्टाइदिए भनेर लेखे। कसरी लेख्ने नि, उहाँ अपर्च्युनिटी दिने नि, उहाँहरू कसरी गुल्टिनुहुन्छ होइन? त्यो उहाँहरूले मदन दाइले पनि हरिले पनि इन्टरभ्यूमा धेरैचोटि भनेको छ, एउटा त्यो महानता हो, त्यो एउटा ठुलो ठुलो छाती र ठुलो मन भएको मान्छेबाट मात्रै यस्तो यो हुन्छ। दाइले फेरि पनि वान सेकेन्ड दाइको जति जीवन बाँच्नुहुन्छ नि, किनकि यो माथि मैले धेरैचोटि भनेको छु, माथिबाट टाक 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 गरेर पठाइसकेको छ, यहाँ पैसाले किनेर पावरले किनेर पाइँदैन। त्यसैले जति यो ट्याक ट्याक गरेर तपाईँलाई माथि लेखेर पठाएको छ यो पृथ्वीमा, त्यति अत्यन्तै सुगम र अत्यन्तै कला र संस्कृतिप्रति डिभोट भएर बाँच्न सकोस्। तपाईँको अहिले 100मा 75, उहाँले अघि नै एकजना आदरणीयज्यूले भन्नुभयो 75 भनेर, 75 वर्ष पुरा पुगेर 76मा लाग्नुभयो आजबाट। यो पुण्य तिथिको दिन जन्मिनु भएको छ। हामी हिन्दू धर्महरूले उनी सम्पूर्ण धर्मलाई म रेस्पेक्ट गर्छु, तर हिन्दू धर्म म मान्ने भएको कारणले अहिले हिन्दू धर्मको अतितीर्थ भनेको चाहिँ शिव र पार्वतीको बिहा गर्ने दिन। आज कसैले बिहा गर्नु पऱ्यो भने लगन सगन हेर्नु पनि पर्दैन, मजाले त्यो जुर्ने दिन, यस्तो पवित्र दिनमा बुवा आमाले तपाईँलाई जन्माइदिनु भयो दाइ। तपाईँ यो पृथ्वीमा जन्मनु नै हाम्रो लागि पनि धेरै ठुलो आशीर्वाद र सद्भाव हामीले पाउनु हो। र जति बाँचिन्छ कला र संस्कृतिप्रति तपाईँको कलम र क्रिएटिभ रिक्रिएसन गर्न सकोस्। अझ पनि भोइस, तपाईँको भोइस 75 छैन दाइ, अघि नै भनेको छ 57, 57 पनि होइन 52, किनकि स्वर भाँसिएको छैन, स्वरले थर्किएको छैन, माइकभरिको भोइस आएर गीत गाउनु भएको छ, अहिले देखिहाल्नुहुन्छ। र अग्निमा पनि अब्बल अहिले भर्खरै हाम्रो दिपक भाइहरूको फिल्ममा आज भोलि नै भर्खरै 10-12 दिन भयो दुईवटा फिल्ममा काम गरिरहनु भएको छ। जति बाँच्नुहुन्छ, जति काम गर्नुहुन्छ, यो पृथ्वीमा रहनुहुन्छ, त्यति नै कला र संस्कृतिमा जानुहोस्। त्यो कानले पुग्दैन, त्यो कानले जहिले पनि शुभ समाचार मात्रै सुनोस्, त्यो ओठले त्यो मुखले जहिले पनि मिठो मात्रै खाओस्, सबै खाएको।
जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना मेरो दाइ हजुर। साधक, कला साधक कस्तो हुन्छ, एउटा उच्च कोटिको कला साधक कस्तो हुनुपर्छ, कला क्षेत्रमा लाग्ने मान्छेको मन मुटु मस्तिष्क व्यवहार बोली वचन कस्तो हुन्छ भनेर सोद्धाखेरि पहिलो नाम लिन मन लाग्ने व्यक्ति नै मदन दाइ। यसमा मलाई जहाँसम्म लाग्छ कसैले पनि दुईचोटि सोध्दैन, चाहे पचासौँ वर्ष सङ्गत गरौँ हामी, चाहे 5 मिनट सङ्गत गरौँ, 5 सेकेन्ड भेटौँ, त्यो छर्लङ्ग थाहा हुन्छ व्यवहार, होइन? काम मञ्च पनि सेयर गरेँ, स्क्रिन पनि सेयर गरेँ, भिडियो म्युजिकहरू पनि गरेँ मैले। त्योभन्दा पनि एउटा फलेको रुख जहिले पनि झुकेको हुन्छ, वृक्ष। कति कुराहरू पहिला पहिला भनिने कुराहरूको उदाहरण नै मदन दाई हुनुहुन्छ। उहाँलाई हामीले शब्दले सिँगार्न सक्दैनौँ, उहाँको अगाडि हामी शून्य नै हुन्छौँ, उहाँको मेहनतसँग हामी जिरो नै हुन्छौँ। किनभने हामी त्यो लेभलमा हाम्रा धेरै बहानाहरू हुन्छ, हाम्रा धेरै गुनासा हुन्छन्, हाम्रा धेरै कठिनाइहरू हामी बोकिरहेका हुन्छौँ काममा। तर उहाँले कहिले पनि त्यो गरेको मैले महसुस पनि गरिनँ। जतिचोटिसम्म काम गरिरहेँ, आज पनि म उहाँसँग काम गरिरहेको छु, कहिले पनि त्यो कामलाई यति सम्मान गर्नुहुन्छ कि त्यो सम्मानको अलिकता भए पनि त्यो अंश ममा सरोस् भनेर डे वानदेखि मैले मदन दाईलाई प्रे गर्थेँ। मुखै अगाडि त भन्ने मौका आज पाएँ, किनभने मलाई अलिक सिधै भन्न चाहिँ अलिक लाज लाग्छ। अनि जहाँ जानु पर्दा पनि महसँग जाँदैछु भनेपछि एउटा गार्जियनसिप, उहाँहरूको कार्यक्रममा छु भनेपछि अरूले के देख्छ थाहा छैन, तर म ढुक्क हुन्थेँ, मेरो परिवारले त्यति विश्वास गर्थ्यो र यो समाजले पनि गर्थ्यो र गर्छ पनि। त्यो किसिमको विश्वास कमाउनु धेरै गाह्रो हुन्छ। त्यो विश्वास उहाँहरूले कमाउनु भएको छ। म मात्रै भन्न मन लाग्दैन, म ह आइहाल्छ, किनभने म अधुरो लाग्छ, ह आउनै पर्छ कि होइन मिस, त्यस्तो हुन्छ। अब कति सङ्गत गरेँ, कति के गरेँ, के गर्न मन लाग्छ, थुप्रै हिसाब किताब होला। म हिसाबको टिचर होइन, म डान्स सिकाउँछु बरु, होइन? तर यति भन्न मन लाग्छ, यदि ईश्वरले हेरेका छन् भने, सुनेका छन् भने, महलाई मह जस्तै स्वस्थकर सबैले ग्रहण गर्ने बनाइदिउन् र सधैँ सधैँको मन मस्तिष्क र मुटुमा बास बसेका यी मह सधैँ सधैँ हाम्रो हुन्, मेरो कसैको पनि नहुन्, हाम्रो हुन्। त्यही हाम्रो महलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। र यमन शाबास, छोरा भनेको त यस्तो हुनुपर्छ, किनभने विदेशी मोहमा परेर छोराहरूले छोडेको धेरै देखेको छु, तर विदेश छोडेर आमा र बाउलाई स्याहार्नलाई आउने छोरा बुहारी, बुहारीहरू मान्दैनन् भन्छन् नि, तर रिङ्कुलाई देखेर कसले भन्छ मान्दैन भनेर। रिङ्कु त छोरी हो कि, छोरी हुनसक्छ नि बुहारी, डोर्याउने छोरी हो। र अनि मदन दाईलाई मैले यही सिस्नो पानीको बा कार्यक्रममा मैले के भनेको थिएँ भने, दाई त दाई हो, बामा बोलिरहनु भएको छ, दाई बा भनेको थिएँ मैले, होइन भन्दै त्यो दाई बा भनेको थिएँ, उहाँ दाई बा हो, कसै त्यस्तो हुन्छ।
हस्,
र मलाई एउटा कुरा भन्न दिनुहोस् है,
हुन्छ हुन्छ दिदी, प्लिज।
यस्तो आदर्श व्यक्तित्वलाई जीवनभर यो एउटा पुस्ताबाट अर्को पुस्ताले, अर्को पुस्ताबाट अर्को पुस्ताले पनि सम्मान गर्ने किसिमले, सम्झिने किसिमले यो हलको नाम नै मदन दाईको नाममा राखिदिनु भएकोमा म उठेर नै पाठशाला परिवारलाई हार्दिक आभार व्यक्त